आज गम्भीर विषय छ भनेको थिएँ नि हैन। भिएसटी को पछाडि एउटा रहेछ म्यान, त्योभन्दा पछाडि चाहिँ उम्यान रहेछ है त। के भयो? त्यो लास्टको पर्दा अलिकति लगाइदिनु न, त्यो डोरो देखिरहन्छ कि। ल के रहेछ? भिएसटी को पछाडि म्यान र उम्यान रहेछ। अब तपाईहरुले यसलाई पढ्नु भएको छ यो भने भनेर हैन त। हुन्छ, अब यो भने मात्र नभइकन यसको अरू पनि टपिकहरू हुन सक्छ है त। जस्तै यो पनि हुन्छ, अनि छ पनि हुन्छ, अनि हो पनि हुन्छ, अनि त्योभन्दा पछाडि चाहिँ भने लेख्नुपर्छ। भनेको प्रेजेन्ट टेन्समा जति प्रयोग गरिन्छ ती सबै चिजहरू हुन सक्छ। यो छ अथवा हो, अनि त्योभन्दा पछाडि चाहिँ भने लेख्ने रहेछ। यस्तो हो भने भन्नु पर्यो है त। ल यहाँ केही चिजहरू लेखौँ। दुईवटा वाक्यलाई जोड्ने भएकोले संयोजक हो। ल यसमा चाहिँ के रहेछ? क्रियापद होइन रहेछ। म्यान उम्यान प्रयोग गरिसकेपछि वाक्यलाई जस्तै अया य हे या हादा, त्यसलाई चाहिँ हामी के गर्थ्यौँ होला? बनिदा सुम्निदा लेखेर वाक्यमा इन्ड गरिदिन्थ्यौँ, नुपर्छ, मेहनतले पढ्नुपर्छ भनेर छोडिदिन्थ्यौँ। त्यो चाहिँ क्रियापद थियो भने यो चाहिँ के रहेछ? दुईवटा वाक्यलाई जोड्ने भएकोले संयोजक हो। संयोजक हो। अब संयोजक भएपछि दुईवटा वाक्य हुन्छन्, दुईवटा वाक्य भयो भने कस्ता वाक्य हुन्छन् भनेर लेख्नु पर्यो। ल कस्तो वाक्य हुँदो रहेछ भने काल्पनिक र के भन्छ अवस्था अगाडिको वाक्यमा र परिणाम पछाडिको वाक्यमा लेखिन्छ। काल्पनिक र अवस्था, काल्पनिक कुरा लेखेको भए हुन्थ्यो। ल काल्पनिक कुरा र अवस्था अगाडिको वाक्यमा लेखिन्छ। काल्पनिक कुरा भनेको नि कल्पना गरेको कुरा भन्न खोजेको है त। राम पोखरा गयो भने राम पोखरा गइसकेको हो त, के गरेको? इमेजिन गरेको नि त हैन। पैसा धेरै कमायो भने पैसा कमाइसकेको छ त, कल्पना गरेको नि त हैन। त्यो काल्पनिक कुरा। अथवा यहाँ अवस्था भनेर लेखेको छ। अवस्था भनेको चाहिँ दुखी भयो भने, सुखी भयो भने, महँगो छ भने, सस्तो छ भने भन्न खोजेको है त। त्यो अवस्था हो नि त है, हैन त। स्याउ महँगो छ भने के होला? त्यो अवस्था भन्नु खोजेको। स्याउको अवस्था कस्तो छ? महँगो छ। बिग्रिएको छ भने अवस्था कस्तो छ? कुहिएको छ। त्यस्तो अवस्था चाहिँ अगाडिको वाक्यमा लेख्ने रहेछ भने परिणाम पछाडिको वाक्यमा लेखिन्छ। परिणाम भनेको नि रिजल्ट भनेको है त। पैसा कमायो भने रिजल्ट के हुन्छ होला? घर बनाउँछु होला नि त हैन। हुन्छ, सल्लाह सुझाव दिएको हो त हैन, सल्लाह सुझाव होइन, रिजल्ट मात्रै हो। जस्तै स्याउ चाहिँ सस्तो छ भने धेरै किन्छु हुनसक्छ नि त है। पछाडि चाहिँ के मात्रै हो? रिजल्ट मात्रै हो। एक दुई ठाउँमा चाहिँ सल्लाह सुझाव पनि लेख्नुपर्छ, त्यसको बारेमा अहिले म लेख्छु है त। ल काल्पनिक र अवस्था अगाडिको वाक्यमा र परिणाम पछाडिको वाक्यमा प्रयोग गरिन्छ। अर्को एउटा चाहिँ के भन्छ भनेदेखि ध्रुव सत्य कुरालाई के भन्छ? ध्रुव सत्य नै भनेर लेखौँ। ध्रुव सत्य कुरा भनेको के हो? वास्तविकता भनेको नि हैन। जस्तै सूर्य पूर्वबाट उदायो भने भन्नु पर्छ त? पर्दैन, तर उदायो भने भन्नलाई गाह्रो त भएन नि त है। अनि त्यसको पछाडि चाहिँ सल्लाह सुझाव लेख्नुपर्छ। यो के व्याकरण छ भने योभन्दा चाहिँ म्यान उम्यान पछि रेम्यान उरेम्यानसँग चाहिँ तुलना गरेर हेर्नुपर्छ। यो पछाडि त्यो भन्दा पढौँला। अहिलेलाई चाहिँ ध्रुव सत्य कुरा अनि के के लेखेँ मैले? काल्पनिक र अवस्था अगाडिको वाक्यमा र परिणाम पछाडिको वाक्यमा लेखिन्छ ध्रुव सत्य कुरा। अनि अर्को एउटा के छ भने ध्रुव सत्य कुरामा पनि कुरा र भूतकाल होइन, भूतकाललाई तल्लो लाइनमा है त, कुरामा प्रयोग गर्न सकिन्छ। त्योभन्दा तल चाहिँ भूतकालको वाक्यमा प्रयोग गर्न सकिँदैन है त। ल माथि के भन्छ, काल्पनिक कुरा भन्छ अनि वास्तविक कुरा पनि भनेको छ, अवस्था वास्तविक अवस्था पनि भनेको छ। अनि तल चाहिँ भूतकालको वाक्यमा प्रयोग गर्न पाइँदैन भनेर लेखेको कुरा मिल्छ कि मिल्दैन होला? काल्पनिक कुरा भूतकालमा हुन्छ कि हुँदैन होला? जस्तै पहिले भइसकेको कुरालाई फेरि कल्पना गर्न सकिन्छ? सकिँदैन नि त, सकिन्छ त? जस्तै हिजो मैले खाना खाएँ भने भन्नु पाइन्छ त? हिजो मैले अब मिल्दै मिल्दैन नि त, वाक्य नै मिल्दैन नि, मिल्छ? त्यस्तो अवस्थामा यसलाई भूतकालमा प्रयोग गर्न चाहिँ सकिँदैन। ल अब माथि चाहिँ के के लेखेको छ एकचोटि हेरौँ त, के रहेछ? म्यान उम्यान भिएसटीको पछाडि प्रयोग गरिन्छ, नाउनको पछाडि रहेनछ। अब नाउनको पछाडि प्रयोग गर्नु पर्यो भने इम्यान गरिन्छ। हुन्छ, नाउनको पछाडि भयो भने चाहिँ इम्यान गरिन्छ। त्यो इदाबाट आएको, इदा भनेको चाहिँ हुनु, त्यसलाई हो भने भन्न सकिन्छ भन्न खोजेको। त्यो भएर नाउनको पछाडि हुँदैन, भिएसटीको पछाडि। दुईवटा वाक्यलाई जोड्ने भएकोले यो संयोजक हो, यो बिचमा प्रयोग गरिन्छ, यो क्रियापद होइन। काल्पनिक र अवस्था अगाडिको वाक्यमा के चाहिन्छ? काल्पनिक कुरा यस्तो भयो भने, पास गर्यो भने, पास गरिसकेको हो त होइन, अनि कल्पना गरेको हो नि त होइन। पास गर्यो भने चाहिँ यस्तो गर्छु, अनि पछाडिको वाक्यमा चाहिँ के गर्ने रहेछ? परिणाम मात्रै लेख्ने रहेछ। त्यो परिणाम चाहिँ कहाँबाट आएको भनेदेखि यो पछाडिको वाक्यमा के के हुन्छ भने एउटा परिणाम हुन्छ, रिजल्ट हुन्छ, एउटा सल्लाह सुझाव आग्रह आदेश भन्ने हुन्छ। पछाडि चाहिँ रिजल्ट मात्रै आयो, पास भयो भने कोरिया जान्छु, कोरिया जानुहोस् होइन भन्न खोजेको है त, परिणामले त्यो अर्थ राख्छ भन्न खोजेको। अनि तल ध्रुव सत्य कुरामा प्रयोग गर्न सकिन्छ, यस्तो भयो भने अनि पछाडि रिजल्ट चाहिँ म देखाउँछु त्यो अहिले के भन्न खोजेको। अनि 3 नम्बर लास्टमा चाहिँ भूतकालको वाक्यमा प्रयोग गर्न सकिँदैन, किनभने कल्पना गर्ने कुरा भूतकालमा गरिँदैन। यहाँ एक दुईवटा क्रियामा लेखेर हेरौँ है त। जस्तै प्रयोग गर्ने तरिका पहिला लेखौँ, के होला? भिएसटी कन्सोनेन्टमा इन्डिङ छ भने, भिएसटी कन्सोनेन्टमा इन्डिङ छ भने उम्यान प्रयोग गरिन्छ। भिएसटी भवेलमा इन्डिङ छ अथवा लमा इन्डिङ छ भने चाहिँ म्यान प्रयोग गरिन्छ। त्यो र हटाउने हो त, र हटाउनुको लागि चाहिँ पछाडि के चाहिन्छ? नबसको व्याकरण चाहिन्छ। यहाँ म्यान र उम्यान छ, त्यहाँ नबस छैन, त्यो भएर र हटाइरहनु पर्दैन। तर प्रयोग गर्ने चाहिँ के रहेछ? भवेल इन्डिङको व्याकरण प्रयोग गर्ने हुन्छ। फल्दा आयो भने फल म्यान गर्ने रहेछ। अब यसमा अरू के भन्छ फुल्की छिक पनि लागु हुन्छ। जस्तै ब फुल्की छिक आयो भने के हुन्छ होला? बलाई हटाएर यो उम्यान गर्नुपर्छ। हुन्छ, अस्ति हामीले पढेको छ त्यो कुरा फुल्की छिक बमा पढ्ने बेलामा छ कि छैन होला? जस्तै गर्मी भयो भने भन्नु पर्यो भने थप्ताको पछाडि थप, अब यो बलाई चाहिँ हटाउनु पर्छ, ब के हुन्छ होला? उ, अनि पछाडि चाहिँ के लेख्ने हो? थ उम्यान गर्नुपर्छ है त। थ उ म्यान यस्तो गरिन्छ भन्न खोजेको। थ त्यस्तो होइन है, अर्को वाला। र त्यसो हो भने यहाँ एक दुईवटा क्रियामा लेखेर हेरौँ है त। सबभन्दा पहिला यो भने भन्छ, जस्तै खादा आयो भने के हुन्छ होला? खादा भनेको जानु, जानु, अनि खादाको पछाडि खाम्यान आयो भने चाहिँ के बुझिन्छ होला? अब के यो भने हो? खादा भनेको जानु, जायो भने हो त होइन, के होला? गयो भने लेखिन्छ है त। किनभने हाम्रो भाषामा त मिल्दैन नि त है, जायो भने त होइन नि त है, के हो? गयो भने, गयो भने। अनि मक्ता आयो भने के हुन्छ होला? मक्ता आयो भने चाहिँ मक्को पछाडि यसरी उम्यान गरिन्छ, त्यो भनेको चाहिँ खायो भने हुन्छ। ल अर्को एउटा चाहिँ के भन्छ, नजिक भयो भने भनेर लेख्नु पर्यो भने चाहिँ खाकाप्ता हो। खाकाप्तालाई के लेख्नुपर्छ होला?
खाका
खाक्का, खाक्का उलाई व गरेर खाक्का, सरी खाक्का उ म्यान गर्नुपर्छ। त्यो भनेको चाहिँ नजिक
भयो
भयो भने भन्न खोजेको है त। फाल्दा भनेको चाहिँ बेच्नु, अनि फाल्दाको पछाडि चाहिँ के लेख्ने होला? फालको पछाडि फाल उरी उम्यान होइन, फाल म्यान, त्यसले चाहिँ के भन्छ होला? बेच्यो भने। यो लेख्ने तरिका मात्रै पहिला भनेको है त। ल आयो, फुल्की आयो भने अथवा कन्सोनेन्ट भवेल इन्डिङ आयो भने यसरी लेख्नुपर्छ भन्ने कुरा हो। ल अर्को एउटा छिट्टा आयो भने अथवा नाता आयो भने के हुन्छ होला? नाता भनेको निको हुनु, निको हुनु लेख्नु पर्यो भने कसरी लेखिन्छ होला?
नामेन नामेन
नात्तामा पहिला चाहिँ के गर्ने? सलाई हटाउने। स हटाइसकेपछि अब भवेल निङको कन्सोनेन्ट निङको कन्सोनेन्ट इन्डिङको व्याकरण प्रयोग गर्ने, त्यो भनेको ना उम्यन भन्छ।
ना कन्टिन्यू।
त्यो भनेको निको भयो भने भन्छ है त। हुन्छ, अब यहाँनिर चाहिँ अहिले त सबै हामीले यो भने प्रयोग गऱ्यौँ नि होइन। जस्तै कहिलेकाहीँ महँगो छ भने भन्छ। महँगो छ भने भन्नलाई के गर्ने रहेछ? फिसादा। फिसादा भनेको चाहिँ के हुनु? महँगो। कसरी लेख्ने हो? महँगो, महँगो हुनु। अब यसलाई चाहिँ के लेख्ने रहेछ? फिसादाको पछाडि फिसा म्यान, सागुवाका फिसा म्यान। अब के भन्ने? महँगो यो भने भन्न मिल्छ त?
महँगो भयो भने।
महँगो भयो भने अथवा महँगो छ भने भन्न सकिन्छ है त। महँगो, महँगो छ भने यस्तो भन्न सकिन्छ। कहिलेकाहीँ हो भने भन्न पनि सकिन्छ। जस्तै अब त्यसको लागि चाहिँ उदाहरण लेख्नुपर्छ, यहाँ फोगीमा जाउँ है त। कहिलेकाहीँ छ भने पनि भन्न सकिन्छ कि नाउनको पछाडि इदा आयो भने चाहिँ छ भने अथवा हो भने भन्न सकिन्छ। जस्तै के लेख्ने होला? एक दुईवटा वाक्य लेखेर हेरौँ है त। म चाहिँ नवीन हो भने ऊ चाहिँ खुबनन राम हो। ल यस्तो वाक्यबाट सुरु गरौँ न त। के रहेछ? म चाहिँ नवीन हो भने ऊ चाहिँ राम हो। के लेख्ने होला?
저는
छ नन नाबिन भन्छ कोरियनमा। अनि के लेख्ने छ? इदालाई प्रयोग गर्ने, इम्यान गर्ने है त। छनन नाबिन इम्यान। खुबुन भनेको नि खुबुन त्यो मान्छे चाहिँ को रहेछ? राम। अनि इदालाई इम्निदा भनेको हो भनेको है त। छनन नाबिन इम्यान। अब यो ठाउँमा सामान वस्तुहरूलाई प्रयोग गर्न सकिन्छ। इगसुन सनपुङ्गी इम्यान, यो वस्तु चाहिँ सनपुङ्गी पङ्खा हो भने त्यो वस्तु चाहिँ यस्तो हो भनेर प्रयोग गर्नु पर्यो भने इम्यान प्रयोग गर्न सकिन्छ। त्यो इदासँग भयो भने चाहिँ त्यसरी हो भने भन्ने हुन्छ। अर्को सागुवागा कोरियनमा लेखेँ नि तपाईँले है, ल नेपालीमा अहिले लेख्छु ल है त। सागुवागा सादा, सादा भनेको सस्तो हुनु, साम्यान सस्तो छ भने के होला अथवा सस्तो भयो भने भन्न पनि सकिन्छ। सागुवागा साम्यान सस्तो छ भने, सस्तो भयो भने मानी साम्निदा भनेर लेखौँ न त।
न्युटो धेरै किनिदिन्छ।
मानी सादाको पछाडि साम्निदा, सादा भनेको किन्नु, साम्निदा भनेको किन्छु। अब यहाँनिर के लेख्ने होला? स्याउ सस्तो छ भने अथवा भयो भने भन्न पनि सकिन्छ। सस्तो छ भने मानी साम्निदा के होला? धेरै किन्छु भन्न सकिन्छ। स्याउ सस्तो छ भने धेरै किन्छु। परिणाम लेखौँ है त। पास गर्यो भने के होला? कोरिया जान सकिन्छ भनेर लेखौँ न त। ल पास गर्नुलाई के भन्ने होला? हाप्यक हादा। अब हादालाई के लेख्ने? हादालाई हाम्यान गर्नु पर्यो। हाप्यक हादाको पछाडि हाम्यान। कोरिया जान सकिन्छ नसकिन्छको व्याकरण भन्नु त के हो? नसक्नु नसक्नु भनेर एउटा पढेको छ नि त होइन? के हो? एसटीको पछाडि लसु इत्ता अथवा अप्ता हाम्यान हानगुक। हानगुके खादाको पछाडि खाल सु अनि पछाडि के लेख्नु रहेछ? विषय अथवा इसुनिदा गर्न सकिन्छ। ल एक दुईवटा वाक्यहरू लेख्नुहोस् है त। कल्पना गरौँ त यस्तो भयो भने भनेर।
बिदा भयो भने भन्दा।
ल भयो भने घुम्न जान्छु, कल्पना गरेको नि त हैन। ल बिदा भयो भने घुम्न जान्छु। युगा द्वैदा भन्छ है त, युगा भनेको नि बिदा भन्छ है त। घुम्न जानुलाई के भन्छ होला? नोल्ल खाँदा, यहेङ खाँदा।
놀러 갑니다.
काम सकियो भने आराम गर्छु। काम सकियो भने आराम गर्छु। अरू के लेख्ने होला? भेट्नु, भेट्यो भने फिल्म हेर्नेछु।
सर बिदा भयो भने चाहिँ के भन्छ?
द्वेदा, द्वेदा भनेको हुनु बन्नु दुईटा हुन्छ। युगागा द्वेदा, द्वेदालाई द्वेम्यान गर्न सकिन्छ। युगा इत्ता, इत्ता चाहिँ के भएन त? इत्ताले चाहिँ छ भन्ने ठाउँमा प्रयोग गरिन्छ। जस्तै इत्ता र इदाको फरक त्यो हो नि त है। इत्ताले चाहिँ छ भन्छ, ठोस वस्तु केही चाहिँ हुनु भन्ने कुरो हुन्छ। के लेखियो त? जम्मै कारक रूप छ नि त। 되면 놀러 갑니다. 일이 끝나면 휴식을 합니다.
आराम गर्नुलाई के भन्छ? सुविधा।
휴식을 합니다. हुन्छ। 쉬다बाट लेख्नु 휴식을 하다 आराम गर्नु।
सुयो भने सुसिकमिन्दा हुन्छ।
친구를 만나면 영화를 봅니다. वर्डहरू लेख्न आएन हो, लेख्ने हो।
युगा थोइदा भन्छ, युगा थोइदा भन्छ, युगा थोइदा।
휴가 되다 भनेको बिदा हुनु,
यो यस्तो रहेछ।
놀러 가다 भनेको भ्रमण जानु,
कसले के लेखेको
일이 끝나다, 일이 끝나다 भनेको काम सकिनु, 휴식을 하다 अथवा 쉬다 भनेको आराम गर्नु, साथी भेट्नु मान्नादा, फिल्म हेर्नु 영화 보다।
सर
हजुर
पुण्यता लाग्छ, पुण्यता लाग्छ।
के छ? सकायो भने हो है त, सकियो नै छ, नर्मल्ली सकिनु नै कुरा हो त्यो। बल प्रयोग गरेर सकाउनु पर्यो भने चाहिँ 끝내다 भनिन्छ। समय सीमाभित्र आफ्नो केही इफोर्ट लगाएर आफूले बल धेरै प्रयोग गरेर काम सकाउनु पर्यो भने चाहिँ 끝내다 गर्नु पर्यो। काम सकायो भने छैन, सकियो भने छ, त्यो भएर नर्मल्ली 끝나다 नै प्रयोग गर्न सकिन्छ। सकियो? हो, भेरी गुड। यति राम्रो अक्षर लेखेपछि त भइहाल्यो। 일이 끝나면 쉽니다. 놀라. 아. 놀라 가요, 놀라 갑니다. तपाईँहरूको त के भइहाल्यो गर्नु? के छ तपाईँहरूलाई? के सबै ठिक छ? भयो लेख्न सक्यो? हेरौँ। 휴가가 되다, 되다 भनेको हुनु बन्नु, दैदाको पछाडि के लेख्ने होला? देम्यान गर्नु पर्यो, भवेलमा एन्डिङ छ, सजिलै भयो है त। अनि नोल्ला खादालाई के होला? त्यहाँ के भन्छ? जान्छु भनेको छ, के लेख्ने होला? खाम्निदा गर्न सकियो। ल युगागा देम्यान नोल्ल खाम्निदा, नोल्ला खाम्निदा, नोल्ल खाम्निदा एउटै रहेछ है त। अनि अर्को के भन्छ होला?
일은 끝나면
इरी 끝나다, 끝나다लाई के लेख्ने?
끝나면
끝나면 काम सकियो भने, यो सकायो भने होइन रहेछ नि त है। अलि बल प्रयोग गर्यो भने चाहिँ यसलाई के होला? सकायो भने भन्नु पर्यो भने चाहिँ तपाईँले अलि आफैले बल प्रयोग गर्नुभयो भने मात्रै कुन्नेदा गरिन्छ। कुन्नाम्यान सकियो भने सिधाको पछाडि आराम गर्छु रहेछ, सुन्निदा गर्न सकियो।
습니다.
साथी छिङ्गु रुल मान्नादा, मान्ना अनि पछाडि के लेख्ने?
만나면 만나면 영화를
मान्नाम्यान यङवा, यङवा रुल अनि के लेख्ने रहेछ?
보겠어요.
खोदाको पछाडि फायो अथवा फोम्निदा।
오케이.
ल फायो अथवा
내 숫자를 보겠어요.
ए नेचु रहेछ, के लेख्नुपर्छ होला? यङवारो
드디어 보겠어요.
फोगेत अनि पछाडि सुम्निदा। ल फोगेत सुम्निदा फल्कयो पनि भन्न सकिन्छ।
이거요.
के साह्रो जान्ने भयो?
응?
ल के रहेछ यहाँनिर? एउटा सानो कुरा बुझौँ अनि अर्को त्यो रेम्यान उरेम्यानसँग तुलना गरेर देखाइदिन्छु भन्ने कुरा हो मेरो।
이게 분명히
सबभन्दा पहिला चाहिँ के रहेछ भने म्यान उमेनमा अब अगाडिको चाहिँ कल्पना, जस्तै यहाँनिर कल्पना गरियो नि होइन, साथी भेट्यो भने काम सकिसकेको कुरा हो त, कुनै कल्पना गरेको कुराहरू यस्तो भयो भने अनि पछाडि चाहिँ परिणाम हुँदो रहेछ, यस्तो परिणाम आउँछ।
여기 이거 त्यो त देखिसकेको
के हुन्छ होला? अब साथी भेट्यो भने फिल्म हेर्छु होला, काम सकियो भने आराम गर्छु होला, भ्रमण जान्छु होला, पैसा पाइन्छ होला, हुन्छ। इरिकुन्नाम्यान थोनुल फादल सु इसय भन्न सकिन्छ। काम सकियो भने पैसा प्राप्त गर्न सकिन्छ। पछाडि चाहिँ के मात्रै लेख्ने? रिजल्ट मात्रै लेख्ने भन्न खोजेको है त। र त्योभन्दा पछाडि अर्को एउटा व्याकरण अलिकति हेरौँ अनि त्यसको दुईटालाई म एउटा ग्राफ बनाउँछु है त। भिएसटीको पछाडि अर्को चाहिँ रहेछ एउटा र्यम्यान, अर्को चाहिँ उ र्यम्यान रहेछ है त। यसले चाहिँ ने हो भने भन्छ। र्यम्यान उर्यम्यान भिएसटीको पछाडि आयो भने चाहिँ त्यसले ने हो भने हुँदो रहेछ। दुईवटा वाक्यलाई जोड्छ, संयोजक हो, वाक्यलाई जोड्छ अथवा जोड्ने भएकोले हल्ला भयो है त। के रहेछ? संयोजक, संयोजक हो, दुईटालाई जोड्छ, संयोजक हो। अगाडिको वाक्यमा इच्छा, आवश्यकता र पछाडिको वाक्यमा उक्त इच्छा हो नि त है, उक्त इच्छा आवश्यकता पुरा गर्न सल्लाह, सुझाव, अनुरोध पनि हुन सक्छ, अनुरोध दिइन्छ भनेर लेखौँ ल। के लेख्यो? अगाडिको वाक्यमा इच्छा आवश्यकता, इच्छा आवश्यकता भने के होला? जस्तै अघि चाहिँ हामीले पास गर्यो भने भनेर लेख्यौँ भने यहाँ चाहिँ ने हो भने भन्नुपर्दो रहेछ। जस्तै भन्नु त के होला, पासको पछाडि लेख्नु पर्यो भने पास गर्ने हो भने, त्यो इच्छा र आवश्यकता हो नि त होइन। तपाईँको यदि पास गर्ने इच्छा हो भने भन्न खोजेको, अनि पछाडिको वाक्यमा उक्त इच्छा आवश्यकता पुरा गर्न सल्लाह सुझाव अनुरोध दिने, परिणाम नलेख्ने रहेछ। पास गर्ने हो भने के त अब यहाँ जानु पर्यो है त, सल्लाह दिनु पर्यो, सुझाव दिनु पर्यो, हुन्छ। मिठो खानेकुरा खाने हो भने के होला, मेहनतले पकाउनुहोस् होला नि त होइन, हो मेहनतले पकाउनुहोस् होला, अथवा राम्रो रेस्टुरेन्टमा जाउँ पनि होला नि त होइन।
मिठो खानेकुरा खाने हो भने के के सुझाव दिन सकिन्छ? कि आफैले राम्रोसँग पकाउनुहोस् कि महँगो रेस्टुरेन्टमा जानुहोस् भन्न सकिन्छ होला। अगाडिको वाक्यमा इच्छा आवश्यकता चाहिन्छ। छिटो जाने हो भने अथवा छिटो पुग्ने हो भने सुझाव के दिनुहुन्छ? त्यही इच्छा र आवश्यकतालाई पुरा गर्नको लागि पछाडि सुझाव दिनु पर्यो। छिटो पुग्ने हो भने ट्याक्सी चढ्नुहोस् होला नि त होइन, हुन्छ? अथवा टाइममा जानुहोस् होला नि त होइन, बेलैमा निस्कनुहोस् भन्न पनि सकिन्छ होला नि त। भनेको अगाडिको वाक्यमा चाहिँ के देखाउनु पर्छ होला? इच्छा देखाउनु पर्छ, आवश्यकता देखाउनु पर्छ, के रहर लागेको कुराहरू देखाउनु पर्छ। यसो गर्ने हो भने भन्नु पर्यो भने पछाडिको वाक्यमा चाहिँ त्यही रहर त्यही आवश्यकतालाई पुरा गर्नलाई सुझाव दिनुपर्छ। यहाँ अर्को एउटा पोइन्ट लेखौँ, सत्य कुरामा प्रयोग गरिँदैन भनेर है त। त्यो ध्रुव सत्य लेखे पनि हुन्छ, प्रयोग गरिँदैन। पूर्वबाट घाम उदाउने हो भने भन्न पाइन्छ? आकाशबाट पानी पर्ने हो भने भन्न पाइन्छ त? पाइँदैन। यस्ता चिजहरूमा चाहिँ नलेख्ने, यो चिज लेख्नु पर्दैन भन्न खोजेको है त। जस्तै घाम लाग्यो भने गर्मी हुन्छ भन्नुपर्छ त? घाम होइन, घाम लाग्ने हो भने भन्नु पर्यो, ने हो भने यस्ता चिजमा चाहिँ लेख्न सकिँदैन भन्छ। ल त्यसो भने यहाँ एक दुईवटा चिजहरू लेखेर हेरौँ है त। प्रयोग गर्ने तरिका के रहेछ? भिएसटी कन्सोनेन्टमा इन्डिङ छ भने चाहिँ उर्यम्यन गर्नुपर्दो रहेछ। भिएसटी भवेलमा इन्डिङ छ अथवारमा इन्डिङ छ भने चाहिँ र्यम्यन गर्नुपर्दो रहेछ। रको भइहाल्यो, त्यहाँ उबाट भएको हुनाले अन्य फुलग्युछिक पनि लागू हुन्छ। जस्तै ब फुलग्युछिक पनि हुन्छ, ह स फुलग्युछिक पनि लागू हुन्छ। भिएसटीको पछाडि कन्सोनेन्ट इन्डिङ छ भने उराम्यान, भवेलमा इन्डिङ छ अथवा लमा इन्डिङ छ भने र्यम्यान। जस्तै फल्ला आयो भने के गर्नुहुन्छ होला? फल्ला भनेको कमाउनु। अब कमाउने हो भने भन्नु पर्यो भने के लेख्ने होला? फल्लाको पछाडि फल उरम्यान हो त? होइन, फल्यम्यान गर्ने रहेछ है त। त्यसले चाहिँ के भन्छ होला? कमाउने हो भने, ल पैसा धेरै कमाउने हो भने भन्न खोजेको नि होइन। वाक्यमा लेख्नु पर्यो भने त्यसरी लेख्ने भन्न खोजेको। खादा आयो भने के हुन्छ होला? खादा भनेको जानु, जानुको पछाडि चाहिँ के लेख्ने? खा र्यम्यान भन्छ। त्यो भनेको चाहिँ जाने हो भने, जाने हो भने भन्न लेखिँदो रहेछ। ल भयो नि त, ल त्यस्तो हुँदो रहेछ। इप्ता आयो भने के गर्नुहुन्छ होला? इप्ताको ब फुल्क्युछिक हो त? होइन, के लेख्ने होला? इप्ताको इ उ र्यम्यान, त्यो भनेको चाहिँ लगाउने हो भने, इप्ता भनेको लगाउनु, लगाउनु यहाँ लेख्नु पर्यो लगाउने हो भने, लगाउने हो भने अथवा पहिरिने हो भने पनि भन्न सकिन्छ। केही चिजहरू लगाउने हो भने भन्नु पर्यो। खिदारिदा आयो भने के गर्नुहुन्छ होला? खिदारिदा भनेको पर्खिनु। ल खिदारिदा आयो भने के गर्ने होला? खिदारी अनि पछाडि के गर्ने? र्यम्यान गर्ने है त। खिदारी रम्यान त्यो भनेको पर्खिने हो भने भन्नु पर्यो है त। पर्खिने हो भने, पर्खिने हो भने भन्नु पर्यो। प्रयोग गर्ने तरिका चाहिँ त्यस्तो रहेछ। अब क्वालिटी भर्बहरूसँग यो प्रयोग गर्न सकिँदैन है त। मिल्छ होला, हेर्नुहोस् त एकचोटि। मेप्ता मेबुर्यम्यान पिरो हुने हो भने हुन्छ? कतै प्रयोग गर्न सकिन्छ? हुँदैन है त। थप्ताको पछाडि प्रयोग गर्न हेर्नुहोस् त, थबुर्यम्यान गर्मी हुने हो भने हुन्छ त? हुँदैन है त। त्यसो भए यहाँ एकवटा वाक्यहरू लेखौँ। 5 बजे काम सकाउने हो भने छिटो छिटो काम गर्नुहोस्, काम गर्नुहोस्।
अघिको भन्दा यो अलिकति फरक छ कि छैन होला मेन उमेन भन्दा? जस्तै यहाँ चाहिँ मेन उमेन भएदेखि के लेखिन्थ्यो होला? थासासिए इरुल 끝나면 5 बजे काम सकियो भने, अनि त्यसपछि के लेखिन्थ्यो होला? अब 5 बजे काम सकियो भने छिटो छिटो गर्नुहोस् भन्नुपर्छ त। मेन उमेन प्रयोग गरियो भने 5 बजे काम सकियो भने छिटो छिटो गर्नुहोस् हुन्छ कि हुँदैन होला? हुँदैन। 5 बजे काम सकियो भने अनि भेटौँला अनि घर जाउँला, त्यस्तो परिणाम मात्रै हुन्छ मेन उमेनमा भने। र्यामेन उमेनमा चाहिँ के हुँदो रहेछ? 5 बजे काम सकाउने हो भने, अब त्यो 5 बजे काम सकियोस् भन्ने इच्छा हो नि त है। त्यो इच्छालाई पुरा गर्नको लागि पछाडि सुझाव दिइँदैछ, के गर्नुहोस्? छिटो छिटो काम गर्नुहोस्। ल लेख्नु पर्यो के होला? 5 बजे भन्नुलाई के भन्ने? थासत,
उठ्ने भएन।
थासत सिए इल उल पाल के भन्छ अब्जेक्ट हो इरिल 끝나다 एक सकाउने छ, त्यो भएर के लेख्न सकिन्छ होला? कुन्नेदा गर्न सकिन्छ है त। हुन्छ, किनभने अलिकति बल प्रयोग गरेर सकाउनु पर्ने कन्डिसन छ नि त होइन। 5 बजे काम सकाउनु भनेको त अटोमेटिक सकिने होइन, बल प्रयोग गर्नुपर्छ। त्यो भएर कुन्ने र्याम्यान गर्नु पऱ्यो है त। सकाउने हो भने छिटो छिटोलाई के भन्छ होला? पाल्ली पाल्ली, यो शब्द पनि कोरियामा फुल सुन्नुपर्छ। पाल्ली पाल्ली इरिल अनि पछाडि चाहिँ आधाको पछाडि हासेयो। ल थासासिए इरुल कुद्ने र्याम्यान पाल्ली पाल्ली इरुल हासेयो। 5 बजे काम सकाउने हो भने छिटो छिटो काम गर्नुहोस्। 6 बजे पुग्ने हो भने 5 बजे प्रस्थान गर्नुहोस्। ल के लेखेको? 6 बजे पुग्ने हो भने 5 बजे प्रस्थान गर्नुहोस्। ल लेख्नु त, 6 बजे पुग्नुलाई के भन्ने? थोचाकादा। अनि पुग्ने हो भने, ने हो भनेलाई माथि व्याकरण छ। अनि 5 बजे 6 बजे पुग्नुपर्ने इच्छा आवश्यकता 6 बजे पुग्थ्यो हुन्थ्यो भन्ने लागेको छ भने अनि त्यसलाई समाधान गर्नलाई के गर्ने रहेछ? उपाय दिएको छ नि त है, के गर्नुहोस्? 5 बजे प्रस्थान गर्नुहोस्। त्यो तपाईँहरू लेख्नुहुन्छ। मिठो खाना, मिठो खाना खाने हो भने नुपर्छको व्याकरण प्रयोग गरौँ है त। मेहनतले खाना बनाउनु पर्छ। नुपर्छको व्याकरण पनि के भन्छ सल्लाह दिनको लागि प्रयोग गरिन्छ। मिठो खाना तपाईँहरूलाई लेख्न आउँदैन, मिठो खाना यसरी लेख्ने है त। ल यसरी भन्ने है त। मास इन्नन उम्सिक भन्छ। छुलबाल, छुलबाल आधा भनेको प्रस्थान गर्नु, तनादा पनि लेख्न सकिन्छ। 여섯 시에 도착 하려면 5시에 출발하세요। 맛있는 음식 भनेको मिठो खाना खाने हो भनेलाई मक्ताको पछाडि मगुरियाम्यान खाने हो भने मेहनतले 열심히 खाना बनाउनु पर्छ। सुझाव दिएको हो कि होइन त? यो सल्लाह दिएको हो नि त होइन? मिठो खाना खाने हो भने चाहिँ यसो गर्नुपर्छ भनेको त्यो सल्लाह हुन्छ।
बनाउँछु।
होस्।
खाना बनाउनु पर्छ।
युरी होइन, युरी। राम्रो मान्छे बन्नु भनेको नबन्नु बन्नै दिएन न। राम्रो मान्छेको व्याकरण लेख्ने भनेको त्यही त लेख्नु भएन जस्तो लाग्यो। सुरक्षित तरिकाले काम गर्ने हो भने हुन्छ, यसलाई के लेख्न सकिन्छ है त? आन्जन आगे भनेको सुरक्षित तरिकाले अथवा सुरक्षित हुने गरी भन्न सकिन्छ। काम गर्ने हो भने सुरक्षित साधन प्रयोग गरौँ। ल बसिँदा उक्सिँदा पनि हुन्छ। सुरक्षित तरिकाले काम गर्नु। आन्जन हागे। आन्जन हागे भनेको सुरक्षित तरिकाले अथवा सुरक्षित हुने गरी भन्न सकिन्छ। हप्तान्तमा घुम्न जाने हो भने काम गर्ने दिनमा
सुरक्षित साधनलाई
हप्तान्त छुमाल घुम्न जानु, यहीँ खाँदा यहीँ खाँदा नोल्दा नोल्ला खाँदा ने हो भने व्याकरण छ। काम गर्ने दिन, काम गर्ने दिनलाई फ्यङ्गिल भन्छ है त। जस्तै हप्तान्त भनेको काम नगर्ने दिन हो नि त होइन, त्यसलाई चाहिँ छुमाल भन्छ। अनि काम गर्ने दिनलाई चाहिँ फ्यङ्गिल भन्छ। फ्यङ्गिल ए भन्यो भने काम गर्ने दिनमा ओटी भनेको नि यन्जाङ खुन्मु पनि भन्न सकिन्छ है त। यन्जाङ खुन्मु हादा, हादा भनेको गर्नु अनि हादाको पछाडि चाहिँ हुनुपर्छको व्याकरण लगाउनु पर्छ। ल यति गर्नुहोस् त, गर्नु जानिन्छ होला।
सुरक्षित साधनलाई के भन्छ?
आन्जन होइन, फोगु, फोगु।
थो।
अब फोहो बोक भनेको कपडा हुन्छ। अनि के भन्छ फोखु भन्यो भने चाहिँ सबै साधनहरूलाई एकैचोटि भन्न पर्यो भने जस्तै आन्जन मो, आन्जन वा, आन्जन बेल्थु, आन्जन बोक सबै एकैचोटि भन्न पर्यो भने चाहिँ फोगु भनिन्छ। आन्जन आगे हजुर
प्रयोगलाई के भन्छ सर? प्रयोग
प्रयोग हो, त्यहाँ पनि आयो त। यहाँनिर चाहिँ छाकयोङ गर्ने
काम गर्ने।
ए आन्जन आगे इरुल हार्यामेन काम गर्ने हो भने आन्जन फोकुरुल, फोकु मात्रै भने पुग्छ है त, आन्जन भन्नु पर्दैन। सुरक्षित साधन भनेको फोकु।
놀라 가려면, 주말에 놀러 가려면 हप्तान्तमा घुम्न जाने हो भने काम गर्ने होइन, काम गर्ने दिनलाई चाहिँ एकैचोटि फ्यङ्गिल भन्छ, त्यहाँ फ्यङ्गिल भनेर लेखेको छ नि है। त्यो काम गर्ने दिन भनेको नि फ्यङ्गिले यन्जाङुल खुन्मु हेया हे, यन्जाङ खुन्मु मात्र लेखे हुन्छ, नलेखे पनि यन्जाङ खुन्मु नै भन्छ है, यन्जाङ उल खुन्मु होइन, यन्जाङ खुन्मु मात्रै हो। त्यो फ्याङ्गिल भनेको चाहिँ काम गर्ने दिन भनेको नि। कसरी बुझ्नुभएको छ अरे? यो फ्याङ्गिल भनेको चाहिँ कसरी लेख्ने हो? छुमाल भनेको चाहिँ काम नगर्ने दिन, आराम गर्ने दिन, अनि हप्ताका अरू बाँकी दिनहरूलाई चाहिँ सिधै यसरी फ्यङ्गिल भनेर लेखिन्छ। फ्यङ्गिल, फ्यङ्गिल भनेको काम गर्ने दिन, मा भन्नु पर्यो भने ए। अनि यन्जाङ खुन्मु भनेको ओभर टाइम, हादा भनेको गर्नु, नुपर्छको व्याकरण गर्नुपर्छ भन्छ। ल एकचोटि लेखौँ है त। नोल्ल खार्याम्यान 평일에 연장 근무 해야 합니다. ल यहाँनिर एकचोटि हेरौँ है त। 6 बजे भनेर लेख्नुभयो भने के लेख्नु भएको छ यहाँ? 6 बजेलाई के भन्ने? यसत अनि सी ए पुग्नु, पुग्नुलाई के भन्ने? तोचाक आधा, तोचाक आधा। अनि आधाको पछाडि चाहिँ के भनेको रहेछ? ने हो भने तोचाक हार्य म्यान। 6 बजे पुग्ने हो भने के गर्नुपर्छ? थासत सी ए यहाँ प्रस्थान गर्नुहोस् भनेर लेखेको छ। त्यो भनेको चाहिँ छुलबाल हाताको पछाडि, अब पछाडि चाहिँ के हुन्छ होला? यो नुहोस् भनेको छ, अनि बसिदा उप्सिदा औँ भन्न सक्छ, नुपर्छको व्याकरण हुनसक्छ, लक्कायो उल्कायो हुनसक्छ, त्यो पढेको साथीहरूलाई है त। त्यो भनेको चाहिँ सल्लाह सुझाव गर्न दिने वाक्यहरू, व्याकरणहरू भनेको। मिठो खाना मासिन्दन उम्सिक मक्ताको पछाडि मगुर्यम्यान, मगुर्यम्यान के होला? मिठो खाना खाने हो भने यलसिम ही के गर्नुपर्छ होला? योरी हादा। अनि यहाँ नुपर्छको व्याकरण छ हे या, हे या हादा, हादाको पछाडि हामीले यो ठाउँमा ठेम्निदा लेख्न पनि सकिन्छ। माथि सुरक्षित तरिकाले भनेको नि, जस्तै यो गे आयो भने गरी गरी नेगरी भन्छ है त। हुन्छ, आञ्जन आगे भनेको सुरक्षित तरिकाले अथवा सुरक्षित हुने गरी भन्न खोजेको। आञ्जन आगे इल उल गर्ने हो भने आधा छ, आधाको पछाडि हार्यम्यान सुरक्षित तरिकाले काम गर्ने हो भने अनि के लेख्ने होला? कस्तो नलेख्न अप्ठ्यारो भएको त। ल के लेख्ने छ? सुरक्षित साधन। अब आञ्जन फोगु भनिरहनु पर्दैन भनेको, किनभने फोगु भनेकै के हो? सुरक्षित हो नि त होइन। आञ्जन, अब आञ्जन लेख्यो भने चाहिँ बरु आञ्जन बोक, आञ्जन थोगु भन्न सकिन्छ। थोगु भनेको औजारहरू, साधनहरू, आञ्जन थोगु भन्नु भने सकिन्छ। अनि आञ्जन फोगु चाहिँ नलेख्ने, त्यो चाहिँ फेरि के भयो होला? जस्तै शिक्षाहरू फाबुल मक्ता भने जस्तो भयो नि त। जस्तै शिक्षा आधा भनेको खाना खानु, अनि फाबुल मक्ता भनेको नि खाना खानु, दुइटा एकैचोटि लेख्नु पर्दैन नि त है। त्यो भएर के गर्ने? फोकु फोगुर अनि पछाडि के गर्ने? छाक्योङ आधा, ल छाक्योङ आधा, आधाको पछाडि आउँछ हाप्सिदा, छाक्योङ आधा, इयोङ आधा, सुदा, यी शब्दहरू हुन्छन् है त। अब अलिकति पढौँ, त्यहाँ नयाँ साथीहरू अलिक धेरै हुनुहुन्छ, त्यो भएर अलिक समयपछि त्यो सबै म लेखिदिन्छु है त, एडभान्स बुकमा जानुभन्दा अगाडि कस्तो कस्तो ठाउँमा प्रयोग गर्ने भनेर। हप्तान्तलाई के भन्ने होला? सुमाल ए। अब घुम्न जानुलाई ययङ खाता, नोल्ला खाता सबै भन्न सकिन्छ, हुन्छ। नोल्ला मात्रै भनेको नि के होला? घुम्न जानु। नोल्ला, सरी नोल्ला हो है त। नोल्ला खार्यम्यान, नोल्ला खार्यम्यान के रहेछ? हप्तान्तमा घुम्न जाने हो भने काम गर्ने दिनलाई चाहिँ सिधै के लेख्ने भनेको? फ्यङ्गिल। अब यो चाहिँ अलिक पढेपछि थाहा हुन्छ। अब यो क्यालेन्डर भयो, क्यालेन्डरमा Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday र स्याटरडे मध्ये यो स्याटरडे र सन्डे चाहिँ यी दुईटा चाहिँ छुमाल हो।
छुमाल भनेको हप्तान्त हो, बिदाको दिन भनिन्छ भने यो मन्डेदेखि फ्राइडेसम्मको दिनहरूलाई एकैचोटि भन्नु पर्यो भने चाहिँ फ्यङ्गिल भनिन्छ। त्यो भनेको काम गर्ने दिनहरू हुन्छ। यो दुईटालाई छुमाल फरक फरक दिन हो, शनिबार र आइतबारलाई छुमाल भन्ने, बाँकी भएका पाँचवटा दिनलाई फ्यङ्गिल भन्छ, त्यसलाई चाहिँ काम गर्ने दिन भनिन्छ फ्यङ्गिले। अनि यन्जाङ, अब बिस्तारै सिक्नुपर्छ यो नयाँ साथीहरूलाई, यो अब नौलो नौलो शब्दहरू हुन सक्छन्, यिनै शब्दहरू चाहिँ खेल्दै जानुपर्छ हामीले पछिसम्म, त्यो भएर यस्ता शब्दहरू राखिरहनुपर्छ, सिकिरहनुपर्छ है त। यन्जाङ आधा भनेको के? यन्जाङ खुन्मु, खुन्मु भनेको नि काम हो हुन्छ। इल आधा भन्नु र खुन्मु आधा भन्नु एउटै हो हुन्छ। इल आधा भन्नु र खुन्मु आधा भन्नु एउटै हो हुन्छ। खुन्मुजाङ भन्नु र छागपजाङ भन्नु एउटै हो, काम गर्ने स्थान हो। अनि यन्जाङ खुन्मु भनेको यन्जाङ भनेको थप हो, अनि थप काम भन्ने चाहिँ भनेकै चाहिँ के हो? ओभर टाइम त हो नि हैन, थप टाइम भनेको है त खुन्मुरुल। अनि के होला यहाँ गर्नुपर्छ छ, त्यो भएर हे या हाताको पछाडि हाम्निदा लेख्न सकिन्छ। ल त्यसरी यहाँ एउटा सानो टेबल जस्तो बनाऊँ है त। मैले त्यो के भन्छ तुलना गर्नुपर्ने ग्रामरहरू यो सानो सानो केही न केही लेखिदिएको छु, त्यो इम्पोर्टेन्ट हुन्छ है त। एउटा रहेछ म्यान उम्यान, अर्को छ र्यम्यान अनि उर्यम्यान भन्छ ल। एउटा रहेछ म्यान उम्यान, अर्को छ र्यम्यान उर्यम्यान। म्यान उम्यानले के भन्छ? यो भने भन्छ। अनि र्याम्यान उर्याम्यानले चाहिँ के भन्छ?
के हो भने।
ने हो भने भन्छ। दुइटै कन्जक्सन हो, त्यो मैले लेखिनँ है त। ल यहाँ चाहिँ एउटा के लेखौँ भने कल्पना गरेको कुरा र कल्पना गरेको कुरा र वास्तव के भन्छ अवस्थाको वाक्यको पछाडि वाक्य पछाडि परिणाम लेखिन्छ, परिणाम लेखिन्छ भन्छ। दुई नम्बरमा सबै क्रियासँग लेख्न सकिन्छ। यो सबै क्रिया भनेको चाहिँ एक्सन भर्ब पनि र क्वालिटी भर्ब पनि हो। सबै क्रियासँग लेख्न सकिन्छ। मेउम्यान पिरो छ भने पिरो भयो भने, थौम्यान गर्मी छ भने गर्मी भयो भने भनेर लेख्न खोजेको है त। पास्टको वाक्यमा प्रयोग हुँदैन। यो पास्टको वाक्यमा चाहिँ प्रयोग गर्न सकिँदैन, किनभने कल्पना भन्ने कुरा पास्टका लागि गरिँदैन। यो भने भनेको छ, अनि हिजो यस्तो भयो भने, अस्ति गत वर्ष यस्तो भयो भने भनिँदैन, बरु भएको थियो भने भनिन्छ होला। त्यसको लागि चाहिँ अन्य व्याकरण छ, त्यो पछुतो लगाउने व्याकरण एउटा छ, त्यो पढाउँला। यतापट्टि चाहिँ के लेख्नुपर्छ भनेदेखि अगाडिको वाक्यमा इच्छा र आवश्यकता पछाडि उक्त इच्छा आवश्यकता पुरा गर्न सल्लाह सुझाव दिइन्छ। दुई नम्बरमा एभीसँग मात्र प्रयोग हुन्छ। क्वालिटी भर्बसँग र्याम्यान उर्याम्यान प्रयोग हुँदो रहेनछ नि त हैन। जस्तै मेउराम्यान भनिँदो रहेनछ, एकैछिन ल एकैछिन बस्दै गर्नु। मेउराम्यान पिरो छ भने भनिँदो रहेनछ। खाकाउराम्यान नजिक नै हो भने होइन त, अलि भएन है त। अच्छा नेपालीमा चाहिँ मिल्न खोजे जस्तो लाग्दो रहेछ नि त है, नजिक हुने हो भने भन्यो भने मिल्न खोज्छ, त्यसो हुँदो रहेछ। अब यहाँ चाहिँ के होला, भविष्यकालका लागि मात्रै प्रयोग गरिन्छ है त यो।
निषेधकालको लागि मात्र, पास्ट प्रेजेन्ट पनि होइन। जस्तै ने हो भने भन्ने शब्दले के हुन्छ होला? अहिले वर्तमानमा हुन्छ, वर्तमानमा पास हुने हो भने भन्ने बित्तिकै त कहिले हुन्छ होला? अब पछाडि त हो नि। अहिले पास हुने हो भने भन्न मिल्दैन। भविष्यमा पास हुने हो भने, भविष्यमा जाने हो भने, खाने हो भने, हेर्ने हो भने भन्नु पर्यो भने मात्रै प्रयोग गरिन्छ भन्छ। ल, यी चिजहरू लेख्नु। अनि वाक्य बनाउनलाई अब वाक्य कसरी बनाउने? आफैले बनाउने। यो भने राख्ने, यो भने जस्तै चाँडै पुग्यो भने के हुन्छ? पछाडि परिणाम मात्रै लेख्नुभयो, छिटो खाना खान पाइन्छ। अब रेमेन उरेमेन भन्नु पर्यो भने चाहिँ के गर्ने होला? चाँडै खाना खाने हो भने अनि पछाडि चाहिँ के गर्नु पर्यो? सल्लाह सुझाव दिनु पर्यो। ल, आजको लागि चाहिँ यति नै।